स्टुडेन्टहरूमा धेरै देखिरहेको छ, हार्डवर्क मात्रै हुन्छ धेरै, अब रटेर पढिन्छ। जस्तै अब भेडा हुन्छ क्या, कुनै स्टुडेन्टले रटेर पढ्यो भने भेडा हुन्छ, सिधा जान्छ, काहीँ ठोकेर लड्ला भन्ने हुन्छ होइन। अब यो भेडालाई नि स्मार्ट वेमा कसरी गरिन्छ भन्ने चाहिँ यहाँबाट सिकिन्छ। डेडिकेटेड भएर मेडिटेसन गर्दा चाहिँ एकदम क्रिएटिभ हुन्छ क्या। अब साइन्सदेखि म्यानेजमेन्ट, बिजनेस सबैलाई भ्याउँछ। एकदम म्याथको न्यू फर्मुला सुद्धा खटटटटट याद गर्ने उहाँले माइन्डमा पुरै देख्छ, इमेजै देख्छ, नम्बरहरू सब देख्ने बनाइदिनुहुन्छ। पहिला सुरु तपाईँले कन्सन्ट्रेसन भनेको के नै नबुझिकन तपाईँले कन्सन्ट्रेसन गर्न सक्नुहुन्न। हामीले हाम्रो यहाँ के हुन्छ भने बाबु त कन्सन्ट्रेसन भएर गर त भन्नुहुन्छ, तर त्यो मान्छे जसले भनिरहनु भएको छ उहाँ नै कन्सन्ट्रेट हुनुहुन्न। यहाँ त सबै आउनुपर्छ, एजुकेसन मिनिस्टरदेखि टिचरहरू सबै आउनुपर्छ। हजुर नमस्ते, मेरो नाम उज्जवल पराजुली हो। म सिन्धुपाल्चोक हो, पर्मानेन्ट एड्रेस, अहिले नखु ललितपुरबाट। अहिले म 9 क्लासमा पढ्दैछु। एकदमै लाभदायक भइरहेछ। यहाँ चाहिँ के हुन्छ भने हामी चाहिँ अहिले स्टुडेन्टहरूमा धेरै देखिरहेको छ, हार्डवर्क मात्रै हुन्छ धेरै, अब रटेर पढिन्छ। जस्तै अब भेडा हुन्छ क्या, कुनै स्टुडेन्टले रटेर पढ्यो भने भेडा हुन्छ, सिधा जान्छ, काहीँ ठोकेर लड्ला भन्ने हुन्छ होइन। अब यो भेडालाई नि स्मार्ट वेमा कसरी गरिन्छ भन्ने चाहिँ यहाँबाट सिकिन्छ। एकदमै डेडिकेटेड मेडिटेसनहरू सबै सिकाउनुहुन्छ सरले चाहिँ यहाँ होइन। अब सुगा रटाइ हुनु भएन, यहाँ त सबै आउनुपर्छ, एजुकेसन मिनिस्टरदेखि टिचरहरू सबै आउनुपर्छ। किनकि हामीले नै हो, अहिलेको युथले नै हो नेपालमा गर्ने भनेको केही। नेपाल त अहिले डेभलपिङ कन्ट्री भइरहेछ, त्यसैले नै हामीले एकदमै मेहनत लिएर र यो स्मार्ट वेमा गर्नुपर्छ, सबै काम भनेको स्मार्ट वेमा हुनुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ। शिक्षा प्रणाली नै चेन्ज भइहाल्छ, किनकि यो टेक्निक गर्दा चाहिँ सबै एकदम डेडिकेटेड भएर मेडिटेसन गर्दा चाहिँ एकदम क्रिएटिभ हुन्छ क्या। जस्तै तपाईँले अब यहाँ तपाईँको लोजिकहरूदेखि लगायत सबै आफ्नो माइन्डलाई ब्रेनले कसरी युज गर्छ सबै लगाउनुपर्छ, बुझ्ने तरिकाले पढ्नुपर्छ। अब नेपालमा त सबै रटिरहेछ होइन, फर्स्ट सेकेन्ड होला, तर लाइफमा फर्स्ट सेकेन्ड हुनु नै सबभन्दा ठुलो कुरो म मान्छु। यो त सबै कोर्समा भ्याउँछ, अब साइन्सदेखि म्यानेजमेन्ट, बिजनेस सबैलाई भ्याउँछ। एकदम म्याथको न्यू फर्मुला सुद्धा खटटटटट याद गर्ने उहाँले माइन्डमा पुरै देख्छ, इमेजै देख्छ, नम्बरहरू सब देख्ने बनाइदिनुहुन्छ मेडिटेसनहरू गरेर होइन। पहिला सुरु तपाईँले कन्सन्ट्रेसन भनेको के नै नबुझिकन तपाईँले कन्सन्ट्रेसन गर्न सक्नुहुन्न। हामीले हाम्रो यहाँ के हुन्छ भने बाबु त कन्सन्ट्रेसन भएर गर त भन्नुहुन्छ, तर त्यो मान्छे जसले भनिरहनु भएको छ उहाँ नै कन्सन्ट्रेट हुनुहुन्न। जस्तै म कन्सन्ट्रेट भइरहेको छु है, म कन्सन्ट्रेट भइरहेको छु भन्दा भन्दै डिस्ट्र्याक्सन आइदिन्छ त्यतिखेर मान्छेकोमा पढ्दाखेरि होइन। अब भित्र माइन्डभित्र त धेरै कुरा चलिरहेको हुन्छ। अब उहाँको टेक्निक्सहरू लाएर चाहिँ पुरै स्टेबल पारामा प्रेजेन्ट मुभमेन्टमा बस्नु भनेको सबभन्दा ठुलो कुरो हो यो मेडिटेसनमा गर्नु चाहिँ होइन। यहाँ आउनै पर्छ, यहाँ एजुकेसन मिनिस्टरदेखि टिचर, स्टुडेन्ट सबै आउनुपर्छ। यहाँ नेपालको एजुकेसन सिस्टमै चेन्ज गर्नुपर्छ। उहाँले एकदम हेल्प गर्नुहुन्छ। यहाँ आउनुको एकदमै ठुलो एडभान्टेज छ होइन। क्रिएटिभ हुन सिकिन्छ, लोजिक कसरी लाउने होइन, क्रिएटिभ माइन्ड बनाउनु नै सबभन्दा ठुलो कुरो हो। अहिले के भइरहेछ नि नेपालमा कम्पिटिसन भइरहेछ। तपाईँको कम्पिटिसन भयो भने तपाईँले कसैले पनि कसैलाई नै हेल्प गर्दैन। जस्तै अब रनिङ रेस छ भने अगाडिको मान्छेले पछाडिको मान्छेलाई आयो भनेर ल म तिमी जित म जित्दिनँ नि त भन्दैन कसैले नै होइन। यहाँ चाहिँ अब सबै ह्याप्पिनेस, खासमा खुसी भनेको त भित्रबाट पाउने हो नि त, बाहिरबाट होइन। अर्को information comes from out and emotional, information plus emotion long term memory होइन। इन्सपिरेसन भनेको चाहिँ भित्रबाट आउने, मोटिभेसन भन्छ नि अब मान्छेहरू, ए त गर त तैँले गर्न सक्छस्, त्यो त सर्ट टर्म मोटिभेसन मात्रै हो। तर यहाँ आयो भने चाहिँ स्किल सिकेपछि चाहिँ लङ टर्म मोटिभेसन सबै सिकिन्छ होइन, सबै आउनुपर्छ यहाँ एकदमै।